यो अहिले चाहिँ पहिलो चरणमा मोटरसाइकल र एम्बुलेन्सलाई मात्रै चाहिँ प्रवेश गर्न दिएको छ र साथसाथमा अब बिस्तारै अन्य साना सवारी साधनहरूलाई पनि यहाँ चाहिँ वारपार गर्न दिइएको छ। मान्छेहरू यतापट्टिबाट पैदल गरेर पैदल हुँदै पनि वारपार गर्दै हुनुहुन्छ।
अझै पनि त्यतिकै जोखिम छ, ढुङ्गा झरिरहेको
यहाँ चाहिँ ऊ माथिबाट झऱ्यो झऱ्यो झऱ्यो, माथिबाट झरिरहेको ढुङ्गा झरिरहेका थिए। एकजना दौडिँदै जानुभयो तर माथिबाट झरिरहेको छ। ऊ एकजना बुवा हुनुहुन्छ उहाँ,
समय नै भएर यात्रा गर्नुपर्ने देखिएको छ। बिचमा गाडी अड्किएको
त्यहीँ जाम भयो।
त्यहीँ जाम भयो, त्यहीँ त्यो एउटा गाडी जाम भयो त्यहाँ।
माथिबाट पहिरो खसेर आएको हामीले देखिरहेका छौँ।
के गरेर त नि त्यहीँ
माथिबाट ढुङ्गा झऱ्यो भने नि राम्रैसँग त्यहाँ चाहिँ थिचोल्छ क्यारे।
यतिखेर माथिबाट ढुङ्गा झऱ्यो भने
त्यताबाट बाइकहरू गएर हो क्या।
ठुलो दुर्घटना हुने सम्भावना
वो माथिबाट हेर ढुङ्गाको ए।
सिडिओ साहब, चितवनका सिडिओ साहब आफै फिल्डमा यतिखेर लागिरहनु भएको
उहाँ चाहिँ चितवनका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख निरन्तर रूपमा यो बाटो खुलाउनका लागि उहाँहरूको सक्रियता देखियो।
सहजीकरण
अनि सडक डिभिजन कार्यालय चितवनका कर्मचारीहरू, चितवनका चाहिँ चितवनको भूमिका पनि प्रशंसा गर्न लायक नै रह्यो।
त्यसै गरी
ल हान्दियो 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 हान्दियो।
सिनियर टिम, त्यसै गरी चितवन जिल्लाको प्रहरी प्रमुख एसपी गोविन्द गिरी लगायत उहाँका सम्पूर्ण युनिटहरू यतिखेर सडकमा नै देखिन यात्रुहरूको सहजीकरणको लागि र त्यहाँनिर भैलो अड्केको ढुङ्गालाई सुरक्षाकर्मीहरूद्वारा
उहाँ चाहिँ गाह्रो छ बिचरा सुरक्षाकर्मीहरू पनि यहाँ चाहिँ निरन्तर रूपमा यसरी ज्यानलाई अब जोखिममै राखेर उहाँहरू चाहिँ यो बाटोमा अलपत्र परेका फँसेका सवारी साधनहरूलाई, यात्रुहरूलाई गन्तव्यतर्फ पठाउनका लागि उहाँहरू चाहिँ जुट्नुभयो। अब एकैछिन गाडी फेरि पनि रोकिएको छ। त्यहाँ बिचमा अलिकता केही भाग त्यहाँ अलिक असहज भएपछि फेरि पनि यो हेक्साभेटर लगेर त्यसलाई चाहिँ क्लियर गरिन्छ सम्भवतः। त्यसपछि बल्ल यताका सवारी साधन उता पठाउने
निरन्तर रूपमा यतिखेर सहायक सिडिओ साहब नै आउँदै हुनुहुन्छ होइन, ल अड्किनु भयो सहायक सिडिओ।
चाहिँ अब यतापट्टिका सवारी साधनलाई अब पठाउने तयारी हुँदैछ।
ल हामी देख्न सक्छौँ अब नारायणगढ साइडबाट आउने सवारी साधनको लागि यतिखेर सहजीकरण हुँदैछ।
र यो नारायणगढबाट मुगलिनतर्फ जाने सवारी साधनलाई सबभन्दा अगाडि चाहिँ यहाँ मोटरसाइकललाई पठाउने गरी यहाँ सुरक्षाकर्मीले यहाँ तयारी अवस्थामा रहनका लागि
एम्बुलेन्स, त्यसै गरी मोटरसाइकल सवारी साधन क्रस गराउनको लागि तयारी अवस्थामा रहेको महानुभावहरूले लेन नमिचिकन
अनुरोध गरेको छ। र यतापट्टि हामी देख्छौँ उहाँ बाटो अझै
हुने पूर्वक हिसाबले यात्रा गरेर यो बाटो खुलेको समय सहजीकरण गर्नुहुनेछ भनेर सुरक्षा प्रहरीले पनि आशा गर्नुभएको।
झन्डै 45 घन्टाको समय, 45 घन्टापछि यो नारायणगढ–मुग्लिन सडक खण्डको यो तुइन खोलामा खसेको पहिरो पन्छाएर सकिएको छ। र अब यहाँ चाहिँ सवारी साधनहरूलाई कसरी गन्तव्यमा पठाउने, यो चाहिँ निकै एउटा चाहिँ प्रतिस्पर्धात्मक हुन सक्छ। यस्तो बेला होडबाजी चल्न सक्छ, त्यसले अर्को क्षति चाहिँ नहोला भन्न सकिन्न। र यस्तो बेला चाहिँ निकै सावधानीपूर्वक सवारी साधनहरूलाई गन्तव्यतर्फ पठाउनु पर्ने चाहिँ हुन्छ। अहिले यहाँ चाहिँ हामी देख्न सक्छौँ सशस्त्र प्रहरी, नेपाल प्रहरी, ट्राफिक साथीहरू यहाँ जुटिरहनु भएको छ र यो बाटोलाई अझै सहज बनाउनका लागि माथिबाट अझै ढुङ्गा खसिरहेको छ। चाहिँ तम तयार अवस्थामा अब मोटरसाइकललाई पहिलो प्राथमिकतामा राखिएको छ। मोटरसाइकल यहाँ चाहिँ बाटो खुल्ने बित्तिकै यो मोटरसाइकललाई मुगलिनतर्फ पठाउने।
करिब 45 घन्टा पछाडि सडक नारायणगढ मुग्लिन सडक खण्ड 3 नम्बर पुल नजिकै गएको पहिरो एकतर्फी रूपमा सवारी साधनहरू पास गराउने क्रम अन्तिम चरणमा पुगेको छ।
ओ ओ ओ ओ ओ अझै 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 झरिरहेछ ल।
र
बिचरा उहाँहरू चाहिँ कति समय बाटोमै अल्पत्र परेर बस्नु परेको थियो। अझ लामो लामो दूरीको बझाङदेखि डडेलधुरादेखि अब काठमाडौँ हिँडेका, पोखरा हिँडेका, कोही तीर्थयात्रामा निस्किएका यात्रुहरू यहाँ 45 घन्टाभन्दा बढी समय भयो उहाँहरू चाहिँ जाममा फस्नुभएको। तर अहिले सुखद खबर चाहिँ उहाँहरूले पाउनुभयो। यो बाटो चाहिँ अब एकतर्फी सञ्चालन गर्ने जुन खालको चाहिँ अथक प्रयास अब सफलता नजिक पुगेको छ र उहाँहरू निकै उत्साहित पनि हुनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ चितवनका सुरक्षा निकायका प्रमुखहरू, त्यसै गरी सडक विभागका इन्जिनियरहरू, कर्मचारीहरू यहाँ चाहिँ यो बाटोलाई सहज रूपमा फँसेका यात्रुहरूलाई सहज रूपमा गन्तव्यमा पठाउनका लागि उहाँहरू चाहिँ जुटिरहनु भएको छ। माथिबाट फात्तफुत्त अझै ढुङ्गाहरू खस्ने क्रम रोकिएको छैन। माथि 70 मिटरदेखि ढुङ्गाका टुक्राहरू, चट्टानका टुक्राहरू खसिरहेका छन्।
नमस्ते हजुर, नमस्ते हजुर, नमस्ते। म सर उता सर पहिरोमा हुनुहुन्छ हजुर। सर यता होला पहिरोमा है।